कुनै पनि महान शिक्षा त्यो सुरु कसरी हुन्छ? अनि सोच्नुहोस् त, एउटा एकदमै स्पष्ट निर्देशनलाई पनि कसरी शताब्दीौंसम्म मान्छेले गलत बुझ्न सक्छन्। आज हामी यस्तै एउटा प्राचीन कथाको गहिराईमा डुबुल्की मार्दैछौँ। कथा उत्तम धम्मको र त्यसलाई फैलाउने पहिलो सन्देशवाहकहरूको।
यो कुनै लौ यो कुरामा विश्वास गर भनेर कर लगाउने सिद्धान्त होइन है, बरु यो पुरै दर्शनको सार एउटै सरल तर एकदमै गहिरो निमन्त्रणामा लुकेको छ। त्यो हो आएर हेर। मतलब अरूको कुरामा होइन, आफै अनुभव गर।
ल, यो कथालाई राम्ररी बुझ्नको लागि हाम्रो यात्रा यस्तो हुनेछ। सबैभन्दा पहिले हामी बुझ्नेछौँ शुद्ध धम्म आखिर हो के, त्यसपछि यसलाई फैलाउने मिसन कसरी जन्मियो अनि बुद्धका निर्देशनहरू के के थिए त्यो हेर्नेछौँ र कसरी त्यही निर्देशनमाथि प्रश्न उठ्यो त्यो पनि खोतल्नेछौँ। अनि अन्त्यमा तथ्य के हो र भ्रम के हो त्यसलाई छुट्याउने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ है त। आखिर यो शुद्ध धम्म भन्या चाहिँ के हो त?
सबैभन्दा पहिले धम्म भनेको कुनै धर्म वा पन्थ होइन। यो त प्रकृतिको एउटा युनिभर्सल ल हो, जस्तै ग्राभिटी। अब ग्राभिटीलाई हामीले मान्छु वा मान्दिन भनेर केही फरक पर्दैन, त्यो छँदैछ। हो, धम्म पनि त्यस्तै हो। यसलाई मान्ने होइन, बरु आफै अनुभव गरेर जाँच्ने कुरा हो। त्यसैले यो विश्वासमा होइन, सिधै अनुभवमा आधारित छ।
अनि यसको शुद्धतालाई परिभाषित गर्ने 6वटा गुणहरू छन्, जस्तै यो एकदमै स्पष्टसँग व्याख्या गरिएको छ, केही लुकाइएको छैन। यसले तुरन्तै फल दिन्छ, भविष्यमा होइन, अहिले नै। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले एहिपस्सिको अर्थात् आएर हेर भनेर सबैलाई खुल्ला निम्तो दिन्छ। मतलब यो कुनै रहस्यमय गोप्य ज्ञान होइन जो कोहीले पनि आएर जाँच्न सक्छ।
त्यसो भए यो मार्ग कस्तो छ त? एकदमै स्पष्ट, 3 चरणको। पहिलो शील अर्थात् नैतिक आचरण, दोस्रो समाधि अर्थात् आफ्नो मनमाथि नियन्त्रण, र तेस्रो प्रज्ञा अर्थात् सत्यलाई जस्ताको तस्तै देख्ने विशुद्ध ज्ञान। अनि भनिन्छ यो मार्ग आफैमा यति पूर्ण छ कि यसमा न केही थप्नुपर्छ न त केही घटाउनु नै।
हो, जब यस्तो शक्तिशाली शिक्षाको बोध भयो, पहिलो इम्पल्स, पहिलो प्रेरणा नै के थियो त भन्दा यसलाई अरूसँग बाँड्ने। यसरी नै एउटा मिसनको जन्म भयो।
पहिलो वर्षवास सकिँदा नसकिँदै 60 जना शिष्यहरू पूर्ण रूपमा मुक्त अर्थात् अरहत भइसकेका थिए। र जब उनीहरूले यो मार्ग भेटे, उनीहरू पनि अरूलाई मद्दत गर्न एकदमै प्रेरित भए।
बुद्धमा पनि त त्यही करुणा थियो अनि उहाँले त्यो भावनालाई साझा गर्नुभयो र एक पूर्णिमाको दिन उहाँले संसारको दुःख कम गर्न एउटा ऐतिहासिक अभियानको सुरुवात गर्नुभयो।
ल, अब हेरौँ ती पहिलो सन्देशवाहकहरूलाई के कस्ता निर्देशनहरू दिएको थियो र सुन्दा सामान्य लागे पनि ती निर्देशनहरू अचम्मैसँग रणनीतिक थिए।
मूल निर्देशन यही थियो, चरत भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय, अर्थात् भिक्षुहरू हो, विचरण गर, धेरै मानिसको हितको लागि, धेरै मानिसको सुखको लागि, संसारप्रति करुणा राखेर। याद गरौँ है, यो कुनै धर्म परिवर्तन गराउने अभियान थिएन, यो त विशुद्ध करुणामा आधारित थियो।
अनि निर्देशनहरू एकदमै प्र्याक्टिकल थिए, जस्तै एक्लै यात्रा गर्ने, किन? ताकि धेरैभन्दा धेरै ठाउँमा पुग्न सकियोस्। दुईजना एउटै बाटोमा नहिँड्ने, ताकि रिच डबल होस्। अनि सबैभन्दा महत्त्वपूर्ण, केवल मुखले सिकाउने होइन, आफ्नो आचरणले, आफ्नो व्यवहारले उदाहरण बन्ने। यी सबै नियमहरू मिसनको पहुँच र त्यसको इन्टेग्रिटी दुवै बढाउनको लागि डिजाइन गरिएका थिए। तर समय बित्दै जाँदा यही स्पष्ट र करुणाले भरिएको निर्देशन व्यापक आलोचना र गलत प्रचारको शिकार बन्यो। कसरी?
आलोचकहरूले सिधै प्रश्न उठाए, यो त पाखण्ड भएन र? निर्देशन दिने बेला एक्लै यात्रा गर भन्ने, तर बुद्ध आफै चाहिँ हजारौं भिक्षुकहरूको भिड लिएर हिँड्ने, यो कस्तो कुरा हो?
अनि अर्को प्रश्न, यदि यो शिक्षा युनिभर्सल हो, सबैको लागि हो भने बुद्धले सबैको हितको लागि नभनेर किन धेरैको हितको लागि मात्रै भन्नुभयो त? कतै उहाँको करुणा सीमित थियो कि? हो, यसलाई यसरी नै व्याख्या गरियो।
अब यी प्रश्नहरूको जवाफ खोज्नको लागि हामीले एकछिनको लागि आफ्नो पूर्वाग्रहलाई साइडमा राखेर त्यस समयको कन्टेक्स्ट अर्थात् सन्दर्भलाई राम्रोसँग बुझ्नुपर्छ।
त्यसो भए त्यो एक्लै यात्रा गर्ने कुरा के हो त? यसको जवाफ एउटै शब्दमा छ, सन्दर्भ। हेर्नुस्, रणनीति समयअनुसार बदलियो। मिसन भर्खर सुरु हुँदा लक्ष्य के थियो? धेरैभन्दा धेरै नयाँ ठाउँमा सन्देश पुर्याउने। त्यसको लागि त छुट्टा छुट्टै एक्ला एक्लै जानु नै सबैभन्दा प्रभावकारी तरिका थियो, होइन र? तर वर्षौंपछि जब सहर सहरमा धम्म मान्नेहरूको ठूलो समुदाय नै बनिसक्यो, तब उनीहरूलाई सिकाउन त एकै ठाउँमा भेलाउनु पर्यो नि। त्यसैले रणनीति बदलियो।
यसलाई यसरी बुझौँ। सुरुको चरणमा ती 60 जना सन्देशवाहकहरू चारैतिर फैलिए रिच बढाउन। तर पछिल्लो चरणमा जब राजगीर र श्रावस्ती जस्ता ठूला सहरहरूमा धम्म स्थापित भयो, तब परिस्थिति फरक भयो। विशेष गरी वर्षायाममा जब यात्रा गर्न गाह्रो हुन्थ्यो, बुद्ध हजारौं नयाँ र पुराना भिक्षुहरूसँग बसेर उनीहरूलाई सिकाउनुहुन्थ्यो, मार्गदर्शन दिनुहुन्थ्यो। त्यसैले यो पाखण्ड थिएन, यो त समय अनुसार विकसित भएको एउटा स्मार्ट रणनीति थियो।
अब लागौं त्यो धेरै र सबैको बहसमा। यहाँ पनि कुरा सन्दर्भकै हो। त्यो निर्देशन कुनै फिलोसफिकल स्टेटमेन्ट थिएन कि सबैको हित नसोच्नु। आहा, त्यो त एउटा एकदमै प्र्याक्टिकल कमान्ड थियो। सोच्नुहोस् त, जम्मा 60 जना मान्छेले त्यो बेलाको संसारमा सबैजनासम्म पुग्न के सम्भव थियो? थिएन नि। त्यसैले लक्ष्य रियलिस्टिक थियो, सकेसम्म धेरैसम्म पुग्ने। अनि यदि कसैलाई अझै पनि करुणा सीमित थियो कि भन्ने लाग्छ भने बुद्धका अन्य शिक्षाहरू हेरौँ। त्यहाँ त बारम्बार भवतु सब्ब मङ्गलम भनिएको छ, अर्थात् सबै प्राणीहरूको मङ्गल होस्। यहाँ केही वा धेरै प्राणी होइन, कुनै अपवाद बिना सबै प्राणीहरूको कुरा गरिएको छ।
यो एउटा एकदमै गजबको उदाहरण हो कि कसरी सन्दर्भबाट निकालेर कुनै कुरालाई हेर्दा त्यसले पूर्वाग्रह जन्माउँछ र एकपटक जब यस्तो गलत धारणा समाजमा गहिरोसँग स्थापित हुन्छ नि, त्यसलाई हटाउन साँच्चै शताब्दीौं लाग्न सक्दो रहेछ।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। यदि एउटा यति स्पष्ट सन्देशलाई समेत शताब्दीौंसम्म गलत बुझ्न सकिन्छ भने हामीले कुनै पनि प्राचीन ज्ञानमा सत्य कसरी खोज्ने त? सायद यसको जवाफ पनि त्यही शिक्षाभित्रै लुकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अरूले भनेको कुरालाई आँखा चिम्लेर पत्याउने होइन, बरु आफैले अनुसन्धान गर्ने, आफैले जाँच्ने। ठिक त्यही जसरी धम्मले सुरुमै भन्छ, आएर हेर।